Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ London Nepal News with Shiv Bhandari. विशेष गरी पत्रकार महासङ्घ बेलायत शाखाले आज मिडल्यान्डमा आएर पत्रकार र यहाँका स्थानीय नेपाली अभिभावकहरू बीच एउटा अन्तर्क्रिया कार्यक्रम गरेको छ। यही विशेष सन्दर्भसहित एनआरएन अभियन्ता दयानिधी सापकोटाजी हुनुहुन्छ। यहाँको स्थानीय व्यवसायी, समाजसेवी र एनआरएनको हरेक क्षेत्रमा आफ्नो कदम बढाउँदै बेलायतमा विगत 2 दशकदेखि आफ्नो यात्रा गर्दै बस्नुभएका दयानिधि सरसँग हामी छोटो कुराकानी गर्नेछौँ। विशेष गरी पत्रकार महासङ्घले अहिले मिडल्यान्डमै आएर यो एउटा अन्तर्क्रिया कार्यक्रम गर्यो, यसले कस्तो चाहिँ सन्देश गयो त यहाँको स्थानीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा?
धन्यवाद शिवजी र लन्डन नेपाल न्युजलाई यसरी आज यहाँ मलाई मेरा कुराहरू राख्ने मौका दिनुभयो। त आज यो जुन नेपाल पत्रकार महासङ्घ युकेले मिडल्यान्डको एउटा असाध्यै रमणीय सहर लेस्टरमा आएर जुन अन्तर्क्रिया कार्यक्रम गरेको छ, यो साँच्चै नै एउटा एकाडेमिक कार्यक्रम र यहाँका चाहिँ युवाहरूप्रति जनचेतनाको कार्यक्रम र यहाँको समाजप्रति पनि छुट्टै एउटा भिन्न कार्यक्रमको रूपमा हामी मिडल्यान्डवासी सबै साथीहरूले लिएको मैले महसुस गरेको छु। र यो आफैमा यो पत्रकार महासङ्घले गरेको कार्यक्रम एउटा सभ्य, शिक्षित र समाजलाई सुसूचित पार्ने एउटा कार्यक्रम भएको पनि हामीले ठानेका छौँ। र यसको लागि नेपाल पत्रकार महासङ्घ युकेलाई हामी मिडल्यान्डवासी सम्पूर्ण साथीहरूको तर्फबाट र म लेस्टरवासी मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु असाध्यै राम्रो कार्यक्रमको लागि।
अझै केही गर्नु पर्थ्यो मिडियामा चाहिँ, केही मिडल्यान्डवासीका कुराहरू पनि राखिदिनु पर्थ्यो, जस्तै एनआरएनका अभियानका कुराहरू छन् अथवा नेपाली समाजमा प्रगति अथवा नेपालीले केही परेका समस्याहरूका विषयमा छन्, त्यो विषयमा चाहिँ तपाईँ प्रवेश गर्न चाहनुहुन्छ। एनआरएन विशेष गरी पछिल्लो समयमा इङ्ल्यान्ड राज्य गठन भएन, त्यो विषयमा के भन्नुहुन्छ?
अब यो शिवजी, यो असाध्यै महत्त्वपूर्ण प्रश्न त सोध्नुभयो, तर यसमा मैले के भन्न चाहन्छु भने अब तपाईँहरू पत्रकार साथीहरू सबै साथीहरूले मिडल्यान्डको बारेमा लेखिराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अझ यो तपाईँहरूको यो चाहिँ जमर्को यो प्रयासलाई अझ तीव्र बनाउनु होला र अझ चाहिँ पत्रकारिता क्षेत्रमा मिडल्यान्डलाई धेरै राम्रो तरिकाले चाहिँ वर्णन गर्ने हिसाब किताबमा तपाईँहरू लेख्नुहोला। एनआरएनको अभियानको लागि मात्र होइन, यहाँ भएका व्यवसायको विषयमा यहाँ कति साथीहरूले कुन कुन किसिमका व्यवसायहरू गरेका छन्, कति चाहिँ नेपाली साथीहरू यहाँको व्यवसायहरूमा रोजगार छन् र ती व्यवसायहरूले प्रतिवर्ष नेपालमा कति चाहिँ रेमिटेन्स पठाएका छन्, त्यसको बारेमा पनि आउँदा दिनहरूमा तपाईँहरूले खुलस्त पारेर यो समाचार माध्यमबाट विश्वभरि पुर्याइदिनु भयो भने हामी धेरै आभारी हुनेछौँ। त एनआरएनको सन्दर्भमा प्रश्न ल्याइहाल्नुभयो। अब म यति मात्र भनेर यसलाई के रोक्छु भने हामी हिजोको दिनमा हामीले भनेको एउटा मात्र कुरा के हो भने विधि र विधान अन्तर्गत तपाईँहरू चल्नुभयो भने धेरै लामो जान सकिन्छ भनेर एनआरएनका केन्द्रीय समितिका साथीहरूलाई, यहाँको चाहिँ युकेको केन्द्रीय समितिका साथीहरूलाई भनेको हो, सुझाव दिएको हो, सल्लाह दिएको हो र केही प्रदर्शनहरू पनि हामीले गरेको हो। अब त्यो चाहिँ उहाँहरूले किन अब कानमा तेल हाले जस्तो गरेर बस्नु भएको छ त्यो हामीलाई थाहा छैन। र अब झन् नजिकै गरेको यो चाहिँ बेलायतको जुन केन्द्रीय चुनाव छ, एनआरएन युकेको चुनाव छ, अब त्यसले होला उहाँहरू अलिक त सुस्ताए जस्तो हामीले चाहिँ यो विषयमा मानेका छौँ। र अब आउने चुनावमा पक्का पनि असल नेतृत्व चाहिँ चयन गरेर त्यो नेतृत्वले बाँकी रहेका ठाउँहरूमा पक्का पनि राज्य समिति चाहिँ बनाउने छ भन्ने आशामा छौँ। तर यति भन्दै गर्दा मैले के पनि भन्न भुल्न हुन्न यहाँ भने अझै पनि एक दिन भए पनि तपाईँहरूले विधानको कार्यान्वयन गर्नुहोस् र मिडल्यान्डमा इङ्ल्यान्डको राज्य समितिको नेतृत्व दिनुहोस् र 10 देखि 15 हजार चाहिँ नेपाली डायस्पोरा भएको ठाउँमा तपाईँहरूले एनआरएनको चाहिँ विस्तार गर्नुहोस्। यसमा चाहिँ एनआरएनको ठुलो हित हुन्छ भनेर हामी अझै पनि साथीहरूलाई जो चाहिँ पोस्टमा बस्नुभएको साथीहरू छ उहाँहरूलाई हामीले चाहिँ घचघचाउँछौँ र उहाँहरूले यो आवाज सुनेर केही गरी पो हालिदिन्छ कि भन्ने आशा त झिनो छ, त्यही पनि सुनिदिनुहोस् र फेरि पनि यसलाई चाहिँ कार्यान्वयनमा लानुहोस् भन्ने जोरदार चाहिँ माग चाहिँ छ।
पक्कै पनि 17-19 को कार्य समितिले एनआरएनए युकेको मिडल्यान्ड राज्य गठन गर्न सकेन। यही विशेष सन्दर्भसहित हामी दयानिधि सापकोटासँग यो छोटो कुराकानी लियौँ, तर अझै पनि केही बाँकी सम्भावनाहरू छन्। यदि गर्न सक्यो एनआरएनए युके 17-19 को योग फगामीको अध्यक्षतामा रहेको कार्य समितिले भने पक्कै पनि एनआरएनए युके बेलायतमा सफल रहेको भन्ने विश्वास लिन सकिन्छ। तर अब नजिकै रहेको चुनावमा अब तपाईँ लामो समयसम्म यो एनआरएनको अभियन्ता मात्रै भएर रहिराख्नु भएको छ, सबैले सम्बोधन गरेका छन्, तर अब आउने एउटा चाहिँ नेतृत्व लिनको लागि तपाईँको तयारी कस्तो छ? अब त त्यो नेतृत्वतिर जाउँ दयाजी।
धन्यवाद शिवजी, तपाईँले यो समसामयिक प्रश्न नै राख्नुभयो। अब हामी यसमा धेरै त्यस्तो चाहिँ चहल पहल नै गरेर कुराकानी त अहिले भइराखेकै छैन। अब हामी करिबन अझै पनि 4-5 महिना चुनाव आउनै छ। त्यसको चाहिँ क्रममा यो 5 महिनाको क्रममा पक्का पनि हामी होमवर्क गर्नेछौँ र फेरि आउने चाहिँ अन्तर्वार्ताहरूमा यसबारेमा तपाईँलाई पुरा विवरण दिएर के हुँदैछ त मिडल्यान्डको चाहिँ उपस्थिति आउने यो 19-21 को चाहिँ अधिवेशनमा चाहिँ के हुँदैछ त उपस्थिति भन्ने बारेमा म लगायत मिडल्यान्डका हाम्रा अग्रज साथीहरूबाट पक्का पनि तपाईँले समाचार पाउनु नै हुनेछ।
दयाजी, म मिडल्यान्डसम्म लेस्टरसम्म आइपुग्दा हेरिटेज होटलको प्राङ्गणबाट लन्डन नेपाल न्युज.कम र यहाँका स्थानीयवासीहरूसँग नेपालीहरूका समस्या र नेपालीहरूले गरेका प्रगति विशेष सन्दर्भ कुराकानीको लागि दयाजीसँग थिएँ। मैले सोध्नै पर्ने र अझै पनि केही एउटा जुन चाहिँ भन्नै पर्ने थियो मिडल्यान्डवासीको नेतृत्वको तर्फबाट विभिन्न कुराहरू थिए भन्ने केही त्यस्तो छ दयाजी?
अब मैले धेरै जसो मिडियामा अहिले त्यसरी यो नै त्यो नै भनेर भन्नुपर्ने भन्दा पनि के छ भन्दाखेरि अघि मैले भनिसकेँ, यो 12 देखि 15 हजार नेपाली डायस्पोरा रहेको मिडल्यान्डमा हामी यो एनआरएन युकेलाई मजबुत गराउने हो र त्यसका पार्ट्सहरूलाई पनि मजबुत गराउने हो। यसको मतलब यहाँका व्यवसायहरू, व्यावसायिक पेसामा लागेका साथीहरू, उद्योगपति साथीहरू पनि हुनुहुन्छ यहाँ, कतिपयहरूले चाहिँ एक दुईवटा फ्याक्ट्री खोलेर पनि बस्नुभएको छ र कतिपय साथीहरू चाहिँ अहिले नयाँ व्यापारमा इन्भल्भ पनि हुनुभएको छ। यो सबै र कतिपय साथीहरू स्टुडेन्ट साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू चाहिँ पढिराख्नु भएको छ र धेरै साथीहरू यो नेपाली डायस्पोरामा यहाँ मिडल्यान्डमा व्यस्त हुनुहुन्छ। यस्तो नेपाली डायस्पोरालाई अझ सङ्गठित रूपमा चाहिँ अगाडि बढाउनको लागि यो एकदमै चासोको विषय हो र यसमा चाहिँ एनआरएन युके र लन्डनमा भएका चाहिँ प्रबुद्ध साथीहरूले सोच्नुपर्छ र यस्तो हाम्रो चाहिँ यो असाध्यै माथि उकालो लागेको चाहिँ नेपालीहरूको डायस्पोरा छ यहाँ। यो डायस्पोराले बेलायतकै नेपालीहरूको डायस्पोरामा एउटा उथलपुथल ल्याउने काम गर्छ। त्यसले गर्दा हामी सबै बेलायतवासी साथीहरू मिडल्यान्डलाई ओझेलमा पारेर हामी कुनै पनि काम गर्न सक्ने स्थिति छैन। त्यसले गर्दा सबै साथीहरूप्रति मेरो विनम्र अनुरोध के छ त भन्दाखेरि यो 15,000 डायस्पोरा नेपाली डायस्पोरा भएको ठाउँलाई हामीले चाहिँ पक्का पनि यसलाई सुसज्जित पारेर अगाडि बढाउनुपर्छ भन्ने मेरो एउटा सुझाव छ, सल्लाह छ।
सुझाव सल्लाहसँगै एनआरएनए 17-19 को कार्य समितिले केही हदसम्म भनौँ न राज्य गठन गर्ने वेल्स, स्कटल्यान्ड जस्ता चाहिँ र लिभरपुलमा पनि प्रयास गरेको हो। जस्तै अब विभिन्न एक्टिङ रोलमै रहिराख्यो, कस्तो लाग्यो यिनीहरूको कार्य समिति भनौँ भने यो फगामीको 17-19 को कार्य समितिले केही हदसम्म विभिन्न ठाउँमा पुगेर राज्य गठन गर्ने एउटा प्रयास गरेको छ, यसमा के भन्न चाहनुहुन्छ?
यसमा आंशिक सफलता हो, पूर्ण सफलता होइन। उहाँहरूले इनिसिएटिभ चाहिँ राम्रो लिनुभएको हो, किनभने राम्रो कुरालाई हामी राम्रै भन्नुपर्छ। तर बिच बाटोमा पुग्दाखेरि उहाँहरू नुन खाएको कुखुरा जस्तै गरेर ओइलाउनु भयो। त मैले भन्नुपर्ने के हो त भन्दाखेरि जुन स्पिडमा चाहिँ कार्य समिति अगाडि बढेको थियो त्यो कार्य समितिले आफ्नो स्पिडलाई चाहिँ बिचमै रोक्यो र अलिकति दायाँ बायाँ अथवा चाहिँ बाङ्गो टेढो हुने तरिकाले चाहिँ हिँड्न खोज्यो। त्यो चाहिँ उहाँहरूको लागि अलिकति राम्रो राम्रो गर्दा गर्दै पनि नराम्रो भएको हो कि भनेर देखाउने, पोइन्टेड गर्ने चाहिँ बुँदा त्यहाँनिर छ जस्तो मलाई लाग्छ।
हुन्छ दयाजी, तपाईँको महत्त्वपूर्ण समय र हामी अहिले यो मिडल्यान्डको क्षेत्र भ्रमण गर्ने क्रममा आइपुगेको पत्रकार महासङ्घ बेलायत सहितको सिङ्गो टिम आज अन्तर्क्रिया पश्चात उहाँसँग लिएको यो छोटो प्रतिक्रिया हामी देखाउने नै छौँ। हेर्दै गर्नुहोला londonnepalnews.com।
धन्यवाद शिवजी तथा लन्डन नेपाल न्युजका सबै टिममा र क्यामेरामा अगाडि बहिनी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि यो मिडल्यान्डको माया बोकेर जानुहोला शिवजी र टिम, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much Dayaji, thank you, thank you very much, thank you sir. मिडल्यान्डमा रहेका नेपालीहरू बिच कस्तो रह्यो त यहाँको पत्रकार महासङ्घ बेलायत शाखाले गरेको यो विशेष अन्तर्क्रिया कार्यक्रम, यही सन्दर्भ पनि र एनआरएनका अभियन्ता दयानिधि सापकोटासँग लिएको र एनआरएन 17-19ले गरेको कार्य समितिले कस्तो गर्यो त अहिलेसम्मको सफलता अथवा कति सफल कति असफल, यही सन्दर्भ देखाउँ। हेर्दै गर्नुहोला londonnepalnews.com। क्यामेरामा जेनी भट्टराई सहित म शिव भण्डारी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला।
Live program, recorded program, news and reports, talk show, events.
londonnepalnews.com।